यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। जाजरकोट भूकम्पमा परी घाइते भएकाहरूको उपचारमा ध्यान दिन राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। भूकम्प पीड़ितका लागि चीनद्वारा 30 करोड़ रूपियाँ बराबरको राहत सामग्री हस्तान्तरण। विश्व मानव कल्याणका लागि आयुर्वेद परम्पराको संरक्षण, गुणस्तरीय विकास तथा नियमन जरूरी रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। र कतारद्वारा गाजामा बन्धक बनाइएकाहरूको रिहाईका लागि इजरायल र हमास बीच मध्यस्थता। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले जाजरकोट भूकम्पमा परी घाइते भएकाहरूको उपचारमा ध्यान दिन आग्रह गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले हिजो गर्नुभएको भेटमा राष्ट्रपति पौडेलले राजधानी लगायत देशका विभिन्न अस्पतालमा उपचाररत घाइतेहरूप्रति ध्यान दिन तथा प्रभावकारी उपचारको व्यवस्था गर्न आग्रह गर्नुभएको राष्ट्रपतिको निजी सचिवालयले जनाएको छ। राष्ट्रपति पौडेलले घाइतेको उपचार प्रक्रियालाई सहज एवं प्रभावकारी बनाउन, उनीहरूको उपचारमा संवेदनशील बन्न सरकारको तर्फबाट हर सम्भव प्रयास हुनुपर्नेमा जोड़ दिनुभयो। चीनले जाजरकोट र रूकुम पश्चिमका भूकम्प पीड़ितहरूका लागि 30 करोड़ रूपियाँ बराबरको राहत सामग्री नेपाललाई हस्तान्तरण गरेको छ। हिजो पोखरा विमानस्थलमा चिनिया सेनाको दुईवटा एयरक्राफ्ट मार्फत आएका झण्डै 30 करोड़ मूल्य बराबरको सामग्री बुझेपछि उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठले त्यसका लागि चिनिया सरकारप्रति कृतज्ञता व्यक्त गर्नुभयो। चिनिया राजदूत छन संगले उप प्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई चीन सरकारले पठाएका राहत सामग्री हस्तान्तरण गर्नुभयो। नेपाल र चीन एकअर्काको दुःखमा साथमा रहेको र यो द्रुत सहयोगले त्यसलाई अझ प्रमाणित गरेको उप प्रधानमन्त्री श्रेष्ठले बताउनुभयो। त्यस क्रममा राजदूत संघले पश्चिम नेपालमा भूकम्पका कारण भएको मानवीय र भौतिक क्षतिप्रति दुःख व्यक्त गर्दै मृतकहरूमा श्रद्धाञ्जली र पीड़ामा परेका जनतामा समवेदना व्यक्त गर्नुभयो। यसैगरी रेडक्रस तथा रेड क्रेसेन्ट सोसाइटीहरूको अन्तर्राष्ट्रिय महासंघ आईएफआरसीले जाजरकोट भूकम्पबाट प्रभावितलाई 10 करोड़ रूपियाँ सहयोग उपलब्ध गराएको छ। स्विजरल्याण्डको जेनेभा स्थित आईएफआरसीको मुख्यालयले विपद प्रतिकार्य आपतकालीन कोष डीआरआईएफ मार्फत नेपाल रेडक्रस सोसाइटीलाई सो रकम उपलब्ध गराएको हो। आईएफआरसीका महासचिव गगन चापागाईले आफ्नो सामाजिक सञ्जाल मार्फत भूकम्प पीड़ितको सहयोगमा जुट्न पनि आग्रह गर्नुभएको छ। यसैगरी पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतका विभिन्न संघ संस्थाहरूले 4 करोड़ रूपियाँ भन्दा बढ़ी रकम प्रधानमन्त्री राहत कोषमा सहयोग गरेका छन्। पर्यटन मन्त्री सुदन किराँतीको नेतृत्वमा गएको प्रतिनिधि मण्डलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटी हिजो बालुवाटारमा सहयोग रकम हस्तान्तरण गरेको हो। सहयोग गर्नेहरूमा नागरिक उड्डयन प्राधिकरण, नेपाल वायु सेवा निगम, पर्यटन बोर्ड, पशुपति क्षेत्र विकास कोष, नेपाल पर्वतारोहण संघ, लुम्बिनी विकास कोष रहेका छन्। त्यसैगरी गोर्खा ब्रोअरी प्रालीले पनि राहत कोषमा 1 करोड़ रूपियाँ सहयोग गरेको छ। यसैगरी जाजरकोट र रूकुम पश्चिममा भूकम्पबाट पीड़ित तथा प्रभावितहरूको उद्धार एवं राहतका लागि नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले 1 करोड़ रूपियाँको चेक हिजो हस्तान्तरण गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्राधिकरणका महानिर्देशक प्रदीप कुमार अधिकारी लगायत कर्मचारीले हिजो बालुवाटारमा 1 करोड़ रूपियाँको चेक प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषका लागि हस्तान्तरण गर्नुभएको क्यानका प्रवक्ता जगन्नाथ निरौलाले बताउनुभयो। यस्तै सर्वोच्च अदालतका प्रधान न्यायाधीशको अध्यक्षतामा हिजो बसेको पूर्ण बैठकले प्रधान न्यायाधीश र न्यायाधीशहरूको 7 दिनको तलब बराबरको रकम जाजरकोट भूकम्प पीड़ितलाई सहयोग दिने निर्णय गरेको छ। बैठकले उच्च अदालतका न्यायाधीशको 5 दिन, जिल्ला अदालतका न्यायाधीशको 3 दिन, राजपत्रांकित विशिष्ट र प्रथम श्रेणीका अधिकृतको 3 दिन, अन्य अधिकृत स्तरका कर्मचारीको 2 दिन र सहायक स्तरका कर्मचारीको 1 दिन बराबरको तलब स्वैच्छिक रूपमा उपलब्ध गराउने निर्णय गरेको अदालतका सहायक प्रवक्ता गोविन्द प्रसाद घिमिरेले जारी गर्नुभएको प्रेस विज्ञप्तिमा उल्लेख छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले भेरी अस्पतालमा उपचाररत भूकम्पका घाइतेलाई हिजो भेटेर स्वास्थ्य अवस्थाबारे जानकारी लिनु भएको छ। घाइतेलाई भेटेपछि मन्त्री ज्वालाले उपचारमा कुनै कमी हुन नदिन अस्पताल प्रशासनलाई निर्देशन दिनुहुँदै राहत र पुनर्स्थापनामा सरकार गम्भीर भएर लागिरहेको बताउनुभयो। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा अनुशासन समितिका सभापति रामहरि खतेौडा सहित सदस्यहरू स्थलगत अध्ययन र अनुगमनका लागि भूकम्पबाट प्रभावित जाजरकोट पुग्नु भएको छ। समितिले भूकम्प प्रभावितका लागि उद्धार र राहत वितरण गर्न मुख्य मुकाम तोकिएको सुर्खेतमा उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का सहित उपलब्ध सरकारी अधिकारीसँग हालसम्मको खोज, उद्धार, स्वास्थ्य उपचार र राहतबारे जानकारी लिएको सभापति खतेौडाले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय आयुर्वेद सम्मेलन हिजोदेखि जनकपुर धाममा शुरू भएको छ। 17 देशका आयुर्वेद क्षेत्रका चिकित्सक, प्राध्यापक तथा वैज्ञानिकहरूको सहभागिता रहेको अन्तर्राष्ट्रिय आयुर्वेद सम्मेलन 3 दिनसम्म चल्नेछ। सम्मेलनको उद्घाटन कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्व मानव कल्याणका लागि आदिम आयुर्वेद परम्पराको संरक्षण, त्यसको समय सापेक्ष गुणस्तरीय विकास तथा नियमन जरूरी रहेको बताउनु भएको छ। नेकपा एमाले मध्य पहाड़ी पुष्पलाल लोकमार्ग केन्द्रित विशेष अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा हिजो बसेको सचिवालय बैठकले बैतडीको झुलाघाटदेखि पाँचथरको चिवा भन्ज्याङसम्म मध्य पहाड़ी पुष्पलाल लोकमार्ग केन्द्रित अभियान सञ्चालन गर्ने निर्णय गरेको उपमहासचिव प्रदीप गेवालीले बताउनुभयो। नेकपा एकीकृत समाजवादीले राष्ट्रिय महाधिवेशन आगामी माघ 14 गतेदेखि 18 गतेसम्म काठमाण्डुमा गर्ने भएको छ। पार्टीले अवलम्बन गर्ने वैचारिक दृष्टिकोण र जनताको बहुदलीय जनवादको सान्दर्भिकताबारे छलफल गर्ने सो महाधिवेशनले नयाँ नेतृत्व चयन गर्ने महासचिव घनश्याम भूषालले जानकारी दिनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। नेपाल बार एसोसिएशनले न्यायाधीशको रोल क्रमको फेरबदलबाट न्यायकर्मीहरूलाई अपमानित गरेको भन्दै त्यसलाई सच्याउन न्याय परिषद समक्ष आग्रह गरेको छ। परिषदका अध्यक्ष एवं प्रधान न्यायाधीशलाई बारले पुनः रोल क्रमको फेरबदल सम्बन्धमा ध्यानाकर्षण पत्र बुझाउँदै न्यायपालिकाको सुदृढीकरण गर्ने महत्वपूर्ण जिम्मेवारी भएको परिषदले केही व्यक्तिलाई मात्र फाइदा पुग्ने गरी गरिएको संशोधन अमान्य भएको जनाएको छ। दोलखाबाट बरामद भएको 11 किलो अवैध सुन प्रकरणमा थप एक महिला पक्राउ परेकी छन्। पक्राउ पर्नेमा रामेछापको मन्थली नगरपालिका 5 की महिमा माझी रहेकी छन्। अब अन्तर्राष्ट्रिय समाचार। गाजामा बन्धक बनाइएका 10 देखि 15 जना व्यक्तिको सम्भावित रिहाईका लागि कतारले इजरायल र हमास बीचको वार्तामा मध्यस्थता गरिरहेको जनाएको छ। एक वा दुई दिनको छोटो युद्ध विरामको बदलामा 10-15 जना बन्धकको रिहाईका लागि अमेरिकासँगको समन्वयमा कतारी नागरिकको मध्यस्थतामा वार्ता जारी रहेको समाचारमा जनाइएको छ। प्यालेस्टाइनी लडाकु समूहले अक्टोबर 7मा गरेको आक्रमणमा 1400 भन्दा बढ़ीको मृत्यु हुनुका साथै 240 भन्दा बढ़ीलाई बन्धक बनाइएको इजरायली अधिकारीहरूले बताएका छन्। गाजामा इजरायलको जवाफी कार्यवाहीमा 10,500 भन्दा बढ़ीको मृत्यु भएको हमासद्वारा संचालित प्यालेस्टाइनी क्षेत्रको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। आज देशको पहाड़ी भागमा आंशिक बदली रही पहाड़ी भागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा हुनुका साथै उच्च पहाड़ी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाण्डु उपत्यकाको अधिकतम तापक्रम 23 देखि 25 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक।
जाजरकोट भूकम्पमा परी घाइते भएकाहरूको उपचारमा ध्यान दिन राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। भूकम्प पीड़ितका लागि चीनद्वारा 30 करोड़ रूपियाँ बराबरको राहत सामग्री हस्तान्तरण। विश्व मानव कल्याणका लागि आयुर्वेद परम्पराको संरक्षण, गुणस्तरीय विकास तथा नियमन जरूरी रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। र कतारद्वारा गाजामा बन्धक बनाइएकाहरूको रिहाईका लागि इजरायल र हमास बीच मध्यस्थता। यो सँगै बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।